आफैलाई लाज लाग्छ। अहिले त बुढीले बुढालाई भन्ने शब्द पनि ड्याड भनेर बोलाउने चलन आइसकेको छ। हामी कहाँसम्म गइयो छ होइन, कमसेकम त्यो संस्कार, बुवालाई बुवा भन्ने संस्कार, ठुल्दालाई ठुल्दाई भन्ने, हामी त त्यो शब्दका त यस्ता भण्डार छ नि साहित्यको उसमा, हामीसँग एउटै शब्द छैन नि, हाम्रो प्रत्येक परिवारलाई बोलाउने अलग चिज छ, हाम्रो खाना पनि त्यस्तै छन्, तर हामीले त्यसलाई चटक्क त्यागेर एउटा चिज किन न सहजीकरण खोजियो, सहज कसरी हुन्छ, सजिलो कसरी हुन्छ भन्नेमा मात्रै हामी लागियो।
हामी ग्रोथमा त्यो हजुरको नलेजमा अथवा डेभलपमेन्टको हिसाबले कम्युनिकेसनमा, टेक्नोलोजीमा पश्चिमीकरण हुनु त राम्रो कुरा हो, तर हामी चाहिँ त्यो जीवनशैलीमा पश्चिमीकरण भयो, जसले गर्दा हाम्रो एसेन्स नै छैन अथवा त्यो आइडेन्टिटी क्राइसिस हुन थालिसक्यो भनौँ न। हजुरले भने जस्तै श्रीमानले श्रीमतीलाई बोलाउने अथवा श्रीमतीले श्रीमानलाई बोलाउने नर्म्स पनि हाम्रो नभएर अहिले बाहिरको युज गर्नु परिरहेछ।
उनको भइदिइसकेको छ,
त्यो एउटा ल्याङ्ग्वेजको इन्फ्लुएन्स पनि हुनसक्छ। अब अहिले म आफैलाई शुद्ध नेपाली बोलौँ भनेदेखि म अड्किन्छु, बोल्न सक्दिनँ, त्यो एउटा सामाजिक हो। तर भाषामा के आउँछ अथवा बोलाइमा के आउँछ, शब्द कस्तो प्रयोग गरिन्छ, त्यो सँगसँगै त्यो एउटा आइडेन्टिटी मेरो छ है भनेर झकझकाइराख्ने त्यो कन्सियसनेस चाहिँ हुन जरुरी छ जस्तो लाग्छ। हामीले यही कुराहरू हाम्रो कलिनरी सेक्टरमा पनि ल्यायौँ भने, हाम्रो पेसामा, सबै पेसामा सँगसँगै कलिनरीमा पनि ल्यायौँ भने, यो पाक क्षेत्रमा पनि ल्यायो भने त्यसले धेरै राम्रो गर्छ जस्तो लाग्छ मलाई।